नमस्ते, आज तपाईहरुलाई मैले चाहिँ डिएक्सनको प्रोफाइल सम्बन्धी तपाईहरुलाई ल्याएको छु। सर्वप्रथम त मेरो परिचय दिन चाहन्छु। मेरो नाम दीपक ठडाल, नेपाल झापा सुरुङ्गा, तपाईहरुले डिस्प्लेमा देखिसक्नु भएको छ। र डिएक्सनमा आउनुभन्दा पहिले र डिएक्सनमा आइसकेपछि तपाई हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि डिएक्सनको प्रोफाइल है। आजको सब्जेक्टमा मैले अघि पनि भनिसकेँ, डिएक्सएन प्रोफाइल हो आजको सब्जेक्ट भनेको। डिएक्सनको ब्याकग्राउन्डहरू हामीले बुझ्न एकदमै आवश्यक छ। तपाईँ यदि भर्खर जोइन हुँदै हुनुहुन्छ अथवा तपाईँ डिएक्सएनमा आबद्ध भइसक्नु भएको छ भनेदेखि अरू कसैलाई पनि तपाईँले प्रोस्पेक्ट गर्ने बेलामा यो कुराहरू, प्रोफाइलहरू हामीले जान्नुपर्ने हुन्छ है त। यो बेसिक तपाईहरुलाई म स्टार्ट गर्न चाहन्छु। Happy good morning all DXN family. यहाँहरू जति पनि यो भिडियो हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु। र डिएक्सएनको फाउन्डर भनेको एक्जिक्युटिभ चेयरम्यान डाक्टर लिम स्युजिन हुनुहुन्छ, तपाईहरुले डिस्प्लेमा देख्नुभयो है। अनि उहाँले चाहिँ 1983 देखि चाहिँ स्टार्ट गर्नुभएको, विश्वमा चाहिँ 10 वर्ष 10 इयर्स रिसर्च गानोडर्मा ह्युमन हेल्थ भनेर चाहिँ मानव जातिको लागि अति उपयोग हुने रातो च्याउको चाहिँ 10 वर्ष लगाएर चाहिँ उहाँले चाहिँ एकदमै रिसर्च गर्नुभएको हो। र 1997मा चाहिँ इन्डियामा चाहिँ उहाँले चाहिँ पिएचडी पनि गर्नुभएको छ, जो चाहिँ होलिस्टिक मेडिसनबाट होइन। अनि 2002मा चाहिँ उहाँले अवार्ड पनि पाउनु भएको छ। यो तपाईँहरूले चाहिँ डिएक्सएन जो व्यक्ति आबद्ध हुनुहुन्छ यहाँहरू सम्पूर्णले त्यो भिडियो तपाईँको त्यो बुकमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त। र यहाँ पनि तपाईँलाई मैले देखाएको छु सिम्पली। र यो 10 वर्षको अन्तरालमा कस्ता खालका रातो च्याउ चाहिँ उहाँले डाक्टर लिम स्युजिनले चाहिँ फेला पार्नुभयो त भन्दाखेरि 1983देखि तपाईँको चाहिँ 10 वर्ष रिसर्च गर्दाखेरि 38,000 प्रजातिका रातो च्याउ चाहिँ विश्वभरि पाउनुभएछ क्या है। अनि 38,000 प्रजातिका रातो च्याउ त पाउनुभयो, तर उहाँले चाहिँ रिसर्च कस्तो गर्नुभएको थियो भनेदेखि मानव जातिलाई खानुहुने खालको जुन रातो च्याउ छ त्यो चाहिँ उहाँले चाहिँ खोजिराख्नु भएको थियो। र त्यो 38,000 प्रजातिमा चाहिँ 2,000 प्रजातिका रातो च्याउ चाहिँ मानव जातिले खानुहुने र अरू 36,000 प्रजातिका रातो च्याउ चाहिँ विषादी रहेछ है। त्यसले चाहिँ 2,000 प्रजातिको रातो च्याउलाई चाहिँ उहाँले छुट्याउनु भयो, ल्याउनु भयो। र उहाँले त्यो 2,000 प्रजातिको रातो च्याउमा पनि मानव जातिलाई चाहिँ तपाईँको औषधि गुण भएको रातो च्याउ चाहिँ कति छन् त भनेर रिसर्च गर्दाखेरि 200 प्रजातिको रातो च्याउ चाहिँ उहाँले पाउनुभएछ होइन। अनि त्यसै गरी त्यो 200 प्रजातिको रातो च्याउमा पनि 6वटा चाहिँ विशेष खालको मानव जातिको त्यो शरीरमा त्यो एकदमै सेल्सलाई काम गर्ने खालको चाहिँ रातो च्याउ 6वटा उहाँले फेला पार्नुभएछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हर्ट गानो, किसमिस गानो, लिभर गानो र रोई गानो, ब्रेन गानो, पेक्चियो गानो भन्ने छ होइन। यो 6वटा गानो भनेको यो एउटा वैज्ञानिक नाम हो है। रातो च्याउलाई वैज्ञानिक नाममा गानो भन्दो रहेछ। र यो 6वटा रातो च्याउलाई चाहिँ मिश्रण गरेर चाहिँ उहाँले को प्रोडक्ट उत्पादन गर्नुभएको। र 1983देखि 1993सम्ममा उहाँले चाहिँ एउटा कम्पनी, सानो कम्पनीबाट स्टार्ट गर्नुभएको, तर आज चाहिँ एकदमै ठुलो कम्पनी भएको छ। 1983 डिसेम्बर 1 तारिक 11 तारिक स्टार्ट कम्पनी मलेसिया होइन। मलेसियामा चाहिँ तपाईँको 1993देखि डिसेम्बर 11 देखि चाहिँ स्टार्ट भएको मलेसियामा होइन। अनि केड्डा आलोस्ता ड्रागन कम्पनी भनेर चाहिँ भनिएको छ होइन। त्यहाँ ड्रागन कम्पनी भनेको चाहिँ सबै कुरा आफैमा चाहिँ निर्भर भएको कम्पनी हो डिएक्सएन है। तपाईँ हामीले बुझ्न सकिन्छ कहिले स्थापना भएको रहेछ त डिएक्सएन कम्पनी भन्दाखेरि 1993 डिसेम्बर 11 तारिक होइन, मलेसियाको केड्डा आलोस्तामा चाहिँ भएको रहेछ भनेर हामीले बुझ्न सकिन्छ। तपाईँले हेर्नुहोला बुझ्नु। र अर्को छ start company production and first launching भने चाहिँ तपाईँको डिएक्सएन कम्पनीले सुरुमा स्टार्टिङ गर्दाखेरि भनेको जम्मा दुई तिनवटा चार पाँचवटा प्रोडक्ट मात्र स्थापना गरेको थियो हैन, स्टार्टिङ गरेको। जस्तै सबभन्दा पहिले चाहिँ आरजी र जीएल चाहिँ यसले उत्पादन गर्न सुरु गरेको थियो। अनि त्यसपछि ब्ल्याक कफीको उत्पादन गरेको हो। अनि त्यसपछि टुथपेस्ट अनि स्पाइरुलिना, यो चारवटा प्रोडक्टलाई चाहिँ उहाँले चाहिँ लन्चिङ गरेर बिस्तारै चाहिँ डाइरेक्ट सेलिङ मार्फत चाहिँ उहाँले चाहिँ प्रोडक्सन गर्दै सेल्स गर्दै गर्नुभएको। अनि तपाईँको डिएक्सन कम्पनी now running भनेको छ नि त, 1993देखि 2020सम्ममा 27 वर्षको चाहिँ भइसकेको छ डिएक्सन कम्पनी हैन। 27 वर्षको अन्तरालमा 180वटा कन्ट्रीमा चाहिँ यो डिएक्सन कम्पनीको प्रोडक्टहरू एभाइलेबल छ। 180वटा कम्पनीमा के अरे कन्ट्रीमा चाहिँ यो डिएक्सनको प्रोडक्टहरू पाउँछ र कतिपय देशमा चाहिँ डिएक्सन कम्पनीको नयाँ छुट्टै कम्पनीहरू पनि छन्। डिएक्सनकै कम्पनीहरू जस्तै तपाईँ हामीले हेर्न सकिन्छ चाइनामा छ, इन्डोनेसियामा छ हैन, चाहिँ तपाईँको अहिले मेक्सिकोमा पनि स्थापना भइसकेको छ। यस्ता धेरै देशहरूमा चाहिँ डिएक्सन कम्पनीले आफ्नो कम्पनी स्टार्टिङ गरिसकेको छ र अहिलेको लार्जेस्ट कम्पनी चाहिँ अहिले इन्डियाको चेन्नई भन्ने तामिलनाडु साइडमा चाहिँ बनिरहेको छ। तपाईँहरूले अलिक पछि हामीले थाहा पाउनेछौँ है त। अहिले डिएक्सन 1993देखि 2020सम्म 27 वर्षको रनिङमा छ। र यो डिएक्सन कम्पनीले के कस्ता सर्टिफिकेटहरू पाउँछ त हैन? अब तपाईँको यहाँ आइएसओ, टिजिए, जिएमपी, हलाल सर्टिफिकेटहरूको एकदमै यसले चाहिँ प्रख्यात रूपमा चाहिँ यसले अवार्डहरू पाएका छन्। जस्तै डिएक्सन कम्पनीको हरेक प्रोडक्टहरूको विभिन्न सर्टिफिकेटहरू छ। जस्तै अब मुस्लिम कन्ट्रीमा चाहिँ हलालको चाहिँ जुन सर्टिफिकेट नभएसम्म उसले व्यापार व्यवसाय गर्न मिल्दैन भनेपछि यो डिएक्सन कम्पनीले हलालको पनि तपाईँको चाहिँ सर्टिफिकेट पाइसकेको छ। टिजिए हैन, जिएमपी, आइएसओ यस्ता धेरै जो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ संस्थाले चाहिँ हेर्ने जुन चाहिँ माध्यमहरू छ त्यसको चाहिँ सर्टिफिकेटहरू यो कम्पनीले प्राप्त गरिसकेको छ। अब now DXN company many different product launching like 90 item है। तपाईँको 9वटा आइटमभन्दा धेरै आइटमहरू चाहिँ डिएक्सन कम्पनीले चाहिँ उत्पादन गरेको छ। जस्तै पहिले अघि मैले भनिसकेँ, पहिले सुरुमा चाहिँ चार पाँचवटा तिन चारवटा प्रोडक्टबाट चाहिँ स्टार्ट गरेको कम्पनी आज तपाईँको उसले जस्तै छुट्याइदिएको छ क्या। जस्तै कुन कुन विभागमा, अब जस्तै घरको लागि, पर्सनल केयरको लागि समथिङ हेर्नुहोस्, food beverage share, health food supplement share, personal share something, यी यस्ता चाहिँ 9वटा चाहिँ आइटमहरू राखिदिएको छ। अब कसैलाई चाहिँ अब फुड सप्लिमेन्टको लागि हामी हाम्रो शरीरमा चाहिँ तपाईँको भिटामिन्सको कमीहरू, कुनै पनि रोग लागेको छ अथवा हामी आफैले बडीलाई फिटनेस राख्नको लागि पनि हामीले चाहिँ प्रोडक्टहरू युज गर्न सक्छौँ। पर्सनल केयरमा तपाईँको धेरै छन्, अब टुथपेस्ट, साबुन, स्याम्पू समथिङहरू। स्किन केयरमा तपाईँको चाहिँ छ अब तपाईँको लेडिजहरूको लागि होइन फेसियल चिजहरू छ। अनि हाउस होल्ड प्रोडक्ट सिरियल भनेर छ। अब घरको लागि जस्तै अब कितलीहरू छ तपाईँको चाहिँ धेरै त्यस्ता सामानहरू छन् कि घरको लागि। यसरी चाहिँ विभाजित गरिदिएको छ। 9वटा विभाजित गरेर चाहिँ आइटमहरू उत्पादन गरेर चाहिँ अहिले डिएक्सएन कम्पनीले 180वटा देशमा चाहिँ पुर्याइदिएको छ र त्यहाँ 180वटा देशका व्यक्तिहरूले उपभोग गरेर मजा लिइरहेका छन् र हेल्थ वेल्थ ह्याप्पिनेस पनि भइरहेका छन् है त। त्यसै गरी DXN company concept in the world होइन, डिएक्सएन कम्पनीको यस्तो कन्सेप्ट छ तपाईँ हामीले बुझ्न धेरै आवश्यक छ क्या। उसको एउटा कन्सेप्ट के छ भनेको one world one market one family अरे के होइन। हामीले नेपालीमा बुझ्ने हो भने एक दुनियाँ एक बजार एउटै परिवार के होइन। यस्तो खालको चाहिँ एउटा कम्पनीको चाहिँ कन्सेप्ट लिएर चाहिँ वर्ल्डमा चाहिँ टुर गरिरहेछ। अहिले वर्ल्ड टुर गर्ने क्रममा चाहिँ 180वटा देशमा चाहिँ अलरेडी पुगिसकेको छ है त। र गुड मर्निङ, अब डिएक्सएनमा प्राय साथीहरूले राति दिउँसो बिहान होइन समथिङ जहिले पनि के गर्ने गरिरहेको छ नि त, good morning sir, good morning miss हैन, यो कुराहरू भनिरहेको छ नि त। तर वास्तवमा नयाँ मान्छेको लागि चाहिँ यो गुड मर्निङ भनेको के हो त हैन, त्यो कुराहरू चाहिँ एकदमै खेल्छ नि त मनमा हैन। तर यो गुड मर्निङको अर्थ छुट्टै छ। जस्तै गुड मर्निङको अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा बिरामी व्यक्ति 6 महिना, वर्ष दिन, 3 महिना भनौँ न 2 वर्ष समथिङ यस्तो बिरामीलाई चाहिँ कुनै पनि एउटा डिएक्सनको कन्ज्युमर मेम्बरले चाहिँ गएर उहाँलाई चाहिँ प्रोडक्टहरू खान सल्लाह दियो हैन, उहाँलाई चाहिँ यो डिएक्सनको प्रोडक्ट खाएर चाहिँ उहाँ चाहिँ 6 महिना सुतेको मान्छे, वर्ष दिन सुतेको मान्छे चाहिँ तपाईँको 1 महिना, 2 महिना, 3 महिना खाएर चाहिँ ऊ उठेर हिँड्न सक्छ भने उसको लागि भनेको सदाबार चाहिँ सुनौलो बिहानी हो। सो त्यो कारणले पनि हाम्रो डिएक्सनको प्रोडक्टले चाहिँ हामीलाई चाहिँ नयाँ जीवन दिन्छ भन्ने हेतुले त्यो कन्सेप्टले चाहिँ गुड मर्निङ डिएक्सन हामी जुनसुकै देशको व्यक्तिलाई जुनसुकै समयमा पनि हामीले चाहिँ भन्ने गरिन्छ है त। अब तपाईँले डिएक्सनको यो अब लोगो जुनसुकै प्रोडक्टमा पाउनुहुन्छ, जस्तै डिएक्सनको प्रोडक्टहरू छ, तपाईँले 100% चिन्नलाई के गर्नुपर्छ भनेदेखि डिएक्सनको लोगो हेर्न एकदमै जरुरी छ। हरेक डिएक्सनको प्रोडक्टमा चाहिँ तपाईँको चाहिँ डिएक्सनको लोगो हुन्छ क्या। लोगो भनेको यो हेर्नुहोस्, अब यो लोगोको पनि एउटा तपाईँको चाहिँ छुट्टै मान्यता छ, छुट्टै यसको चाहिँ भनौँ न यसलाई चाहिँ बुझ्न सकिन्छ क्या। जस्तै यो रातो छ नि, रातो भनेको सूर्य, राइजिङ सन पोजिटिभ थिङ भनेको चाहिँ तपाईँको सुनौलो बिहानी के, नेपालीमा झट्ट भन्दाखेरि सुनौलो बिहानी, उदाउँदो सूर्य के है। अनि अर्को छ तपाईँको चाहिँ यो बिरुवा जस्तो होइन, रुखहरू जस्तो भ्यालेटी एन्ड ग्रोथ भनेको छ तपाईँको चाहिँ एउटा यो एक सञ्जाल हो क्या। यो सञ्जाल भएर चाहिँ अहिले चाहिँ तपाईँको 27 वर्षको अवधिमा चाहिँ अहिले तपाईँको कति पुगेछ भने एकदमै करोडको रूपमा, करोडमा चाहिँ पुगिसकेको छ डिएक्सन कम्पनी होइन। 1 करोड एबभ चाहिँ तपाईँको चाहिँ अहिले डिएक्सनको मेम्बरहरू हुनुहुन्छ वर्ल्डमा चाहिँ है, वर्ल्डमा टोटल गरेर। भनेपछि तपाईँको अर्को छ water the company has the best of growth भनेको छ नि त। यो तपाईँको हेडलाइन देख्न सक्नुहुन्छ डिएक्सन कम्पनीको होइन। अनि त्यहाँनिर चाहिँ निलो कलर छ नि त। निलो कलर भनेको एउटा नेपालीमा चाहिँ हामीले बुझ्दाखेरि पानीको सतह के। डिएक्सन कम्पनीले तपाईँ मेम्बर, तपाईँ लिडर, तपाईँ डायमन्ड भनेर चाहिँ भेदभाव गर्दैन, उसले भनेको एक लेभलमा हेर्छ क्या। त्यो एक लेभलमा हेर्नु भनेको नै के हो त भन्दाखेरि समानता। र तपाईँको निलोले समानता जनाउँछ भनेदेखि रातो गोलोले उदाउँदो सूर्य र बोट बिरुवा जस्तोले तपाईँको अहिलेको सञ्जाल भनेर चाहिँ बुझाउँछ। यो डिएक्सन कम्पनीको लोगो हो। कम्पनी प्रोडक्ट हरेक डिएक्सन प्रोडक्टमा चाहिँ यो लोगो हुन्छ, तपाईँले नझुक्किनु होला है त। र तपाईँहरूले चाहिँ यदि तपाईँले बुझ्नु भएको छैन भने कसैले तपाईँलाई सोध्यो भनेदेखि यो आवश्यक छ, तपाईँले बुझ्नु एकदमै जरुरी छ। कति प्राय साथीहरू चाहिँ नबुझिकन अरूलाई प्रोस्पेक्ट गर्ने टाइममा चाहिँ अकमकिनुहुन्छ, तर आजदेखि तपाईँहरू नअकमकिनुहोस्, यो भिडियो पुरा हेर्नुहोस्। यो भिडियो पुरा हेर्नुभयो भने तपाईँलाई डिएक्सनको प्रोफाइल के हो त भन्ने कुरा रियली तपाईँले थाहा पाउनुहुन्छ है। अब DXN, what is the DXN meaning है, डिएक्सन भनेको के हो वास्तवमा, अनि त्यो हामीले एकदमै बुझ्न जरुरी छ। वास्तवमा डिएक्सनको अर्थ छ दासेन हो कि है। जस्तै हाम्रो नेपालीको चाहिँ काठमाडौँलाई चाहिँ हामी सर्टकटमा के भन्छ त केटिएम। जस्तै डिएक्सनको फुल नेम भनेको चाहिँ दासेन हो है। अनि त्यसलाई चाहिँ ए र ईलाई हटाएर चाहिँ डिएक्सएन बनाइएको हो क्या। र अब यो दासेनको अर्थ पनि छुट्टै छ, हेर्नुहोस् है। यो चाहिँ चाइनिज ल्याङ्ग्वेजमा चाहिँ हामी के हुँदो रहेछ भनेदेखि दाको अर्थ होनेस्ट होइन, विश्वसनीयता, अनि एक्सनको अर्थ चाहिँ इमान्दारिता क्या है, ट्रुथनेस होइन, इन्टरनेट जेटी होइन। यो चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ होइन। तपाईँको चाहिँ विश्वसनीयता र इमान्दारिता भएको कम्पनी चाहिँ डिएक्सएन हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र तपाईँले अरूलाई बुझाउँदाखेरि दासेन हो, खासमा डिएक्सएनको फुल नेम दासेन, र दाको अर्थ चाइनिज ल्याङ्ग्वेजमा विश्वसनीयता र एक्सनको अर्थ इमान्दारिता भनेर चाहिँ हामीले चाहिँ बुझाउन सकिन्छ है त।
र डिएक्सएन कम्पनी वर्ल्डमा चाहिँ कुन माध्यमबाट चलाइरहेको छ तपाईँ हामीले बुझ्नु एकदमै जरुरी छ। कति प्राय साथीहरूलाई चाहिँ सोधिन्छ विश्वमा चाहिँ कसरी डिएक्सएन कम्पनीले बजार व्यवस्थापन गरेको छ, कसरी बिक्री वितरण गर्छ भन्दाखेरि डिएक्सएन कम्पनीले वर्ल्डमा चाहिँ 180वटा देशमा अहिले पुगिसकेको छ। यो 180वटा देशमा चाहिँ एमएलएम माध्यमबाट चाहिँ डाइरेक्ट सेलिङ माध्यमबाट चाहिँ यसले बिक्री वितरण गरिरहेको छ। एमएलएमको मतलब के हो भने मल्टी लेभल मार्केटिङ, जस्तो सुकै व्यक्तिले पनि गर्न सक्ने माध्यमबाट डिएक्सएन कम्पनी वर्ल्डमा लगिरहेको छ र पुर्याइरहेको छ है। Thank you all, good morning DXN है। यहाँसम्म हेर्नुभयो र यहाँहरू सम्पूर्णले चाहिँ यो भिडियोबाट चाहिँ सायद डिएक्सएनको प्रोफाइलहरू तपाईँले बुझ्नुभयो होला र इत्यादि कुराहरू अब यो भिडियोबाट हेरेर धेरै कुराहरू थाहा पाउनुभयो र अझ धेरै थाहा पाउनको लागि जो चाहिँ डिएक्सएन कम्पनीमा जोइन हुँदाखेरि रजिस्टर गर्दाखेरि तपाईँलाई चाहिँ मलेसियामा 87 रिङ्गेट तिर्दाखेरि दुईटा आरजी र जिएलको प्रोडक्ट दिन्छ 30 क्याप्सुलको, अनि एउटा किट बुक भन्ने हुन्छ। त्यो किट बुकमा जति मैले यहाँ भनेको छु त्योभन्दा पनि धेरै त्यहाँ डिएक्सएन कम्पनीले चाहिँ पारदर्शी तरिकाले चाहिँ बुकमा राखिएको छ। तपाईँले त्यो भिडियो हेर्नुहोला, त्यो बुकहरू हेर्नुहोला र साथै यो भिडियोलाई हेरिसक्नु भएपछि तपाईँहरूले रियलाइज गर्नुहुनेछ डिएक्सएनको प्रोफाइल भनेको के हो भन्ने कुरा। र यो भिडियोलाई जति पनि जनाले हेर्नु भएको छ यहाँहरू सम्पूर्णलाई thank you very much भन्न चाहन्छु। हुनसक्छ तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ र यो चाहिँ युट्युब च्यानलमा उपलब्ध छ, दीपक दासेन च्यानल भन्नेमा तपाईँले त्यहाँ पनि हेरिराख्नु भएको छ भने एकदमै बेटर। र हेर्नुभयो भनेदेखि तपाईँले सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक गर्नु नबिर्सिनु होला र सेयर गर्न नबिर्सिनु होला है त। Thank you very much. आजको लागि बिदा हुन चाहन्छु। हस्, नमस्ते, गुड मर्निङ।